ज्येष्ठ 15 गते पक्राउ परेका ज्ञानेन्द्र बहादुर शाहीलाई प्रहरीले हिरासतमा यातना दिएको भन्ने जस्ता तथ्यहीन, अवास्तविक, भ्रामक, कपोकल्पित समाचारहरू सामाजिक सञ्जालमा आए पश्चात यस सम्बन्धमा आम नागरिकहरूलाई सत्य तथ्य र वास्तविकताको जानकारी दिनु आवश्यक भएको हुनाले यो पत्रकार सम्मेलनको आयोजना गरेको र यस पश्चात हामी यो प्रेस विज्ञप्ति पनि जारी गर्नेछौँ। यो घटनाको जाहेरी दरखास्तदेखि लिएर निजलाई पक्राउ गरेर आवश्यक कानुनी कारबाहीको लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाउँदासम्मको प्रहरी कारबाहीलाई चाहिँ म सविस्तार यहाँ उल्लेख गर्न चाहन्छु। जाहेरी दरखास्तको संक्षिप्त बेहोरा। जिल्ला सुर्खेत सिम्ता गाउँपालिका वडा नम्बर 8 डाँडाखाली बस्ने वर्ष 32का गणेश कञ्चन भारती समेतको जाहेरीले वादी नेपाल सरकार भएको 2076-01-18 गते अन्दाजी 14 बजेको समयमा जिल्ला सुर्खेत वीरेन्द्र नगरपालिका वडा नम्बर 9 आवास क्षेत्रस्थित नेपाल पत्रकार महासङ्घको कार्यालयमा हामी जाहेरवाला लगायत कर्णाली प्रदेशका सम्पूर्ण पत्रकारहरूको इज्जतमा धावा बोल्दै आफ्नो ओस नेपाल.com तथा सामाजिक सञ्जाल फेसबुक मार्फत कर्णाली प्रदेशका सबै पत्रकार चोर हुन्, कुकुर हुन्, दलाल हुन्, पार्टीका हनुमान हुन्, दलाल र भ्रष्टाचारका विरुद्ध हुने कार्यक्रममा उपस्थित हुँदैनन् भनी ज्ञानेन्द्र बहादुर शाहीले अनावश्यक गाली गलौज गरी पत्रकारहरूको इज्जत आमदमा दखल पुर्याएको हुँदा ध्याय बमोजिमको ओस नेपाल.com आइडी प्रयोग गर्ने व्यक्तिलाई पक्राउ गरी विद्युतीय कारोबार अन्तर्गत कारवाही गरी पाऊँ भन्ने बेहोराको भिडियो फुटेजसहितको जाहेरी दरखास्त यस कार्यालयमा दर्ता भएको तत्पश्चात यस कार्यालय मार्फत महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा जाहेरी दरखास्त पेश गरे। घटनाको संक्षिप्त विवरण। उक्त जाहेरी दरखास्त महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा दर्ता भई निजलाई खोज तलास गरिरहेको अवस्थामा मिति 2076 जेठ 15 गते जिल्ला समन्वय समितिको अगाडि खुल्ला मञ्चमा ज्ञानेन्द्र बहादुर शाही कार्यक्रम गरिरहेका छन् भनी सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट सादा पोसाकमा प्रसनी विजय पुनको कमान्डमा खटिएको प्रहरी टोलीले निजलाई सोही स्थानबाट कार्यक्रम समाप्त पश्चात पक्राउ पुर्जीसहित सम्झाइ बुझाइ गरी नियन्त्रणमा लिन खोज्दा प्रहरीको कार्यमा बाधा अवरोध गरेको निज ज्ञानेन्द्र बहादुर शाहीले सादा पोसाकमा खटिएको प्रहरी टोलीसँग आउन नखोजी उल्टै प्रहरीसँग वाद विवाद गरी प्रहरीको कार्यमा बाधा अवरोध गरेको हुँदा यस कार्यालयबाट प्रहरी निरीक्षक निरञ्जन घिमिरेको कमान्डमा उक्त स्थानमा थप प्रहरी टोली खटी गई सम्मानित अदालतबाट जारी भएको पक्राउ पुर्जी बुझाई नियन्त्रणमा लिन खोज्दा निजले उक्त पक्राउ पुर्जी बुझ्न अस्वीकार गरी ड्युटीमा खटिएको प्रहरीसँग वादविवाद गरी भाग्न खोजेको हुँदा निजलाई नियन्त्रणमा लिई कार्यालयमा ल्याउने क्रममा खुला मञ्चमा उपस्थित निज ज्ञानेन्द्र बहादुर शाहीले आफ्ना समर्थकहरूको सहयोगमा प्रहरीलाई धक्का दिई प्रहरीको नियन्त्रणबाट भागी आफ्ना समर्थकहरूको बीचमा गएकाले उक्त स्थानमा गई पुनः निजलाई नियन्त्रणमा लिन खोज्दा ज्ञानेन्द्र बहादुर शाहीका समर्थकहरूले निजलाई घेराबन्दीमा राखी प्रहरी टोली माथि नै ढुङ्गा प्रहार गरी ड्युटीमा खटिएका प्रहरी निरञ्जन घिमिरे, प्र प्रकाश बुढा, प्र जितबहादुर बोरा, प्रज हस्तसिंह, प्रज रामसागर वर्मा र प्रज पवन सुवेदी सहित 6 जना प्रहरी कर्मचारीहरू घाइते भएका र तत्पश्चात खटिएको प्रहरी टोलीले न्यूनतम बल प्रयोग गरी समर्थकको बीचबाट निजलाई नियन्त्रणमा लिए पश्चात आउने क्रममा ज्ञानेन्द्र बहादुर शाहीका समर्थकहरूले लगातार ढुङ्गा मुढा गर्दा निज ज्ञानेन्द्र बहादुर शाहीलाई समेत सोही ढुङ्गा लागेर निजको शरीरको विभिन्न भागमा चोटपटक लागेको देखियो। जाहेरी दरखास्त दर्ता भए पश्चात मिति 2076-1-19 गते निज ज्ञानेन्द्र बहादुर शाहीले विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर गरेकाले उक्त मुद्दासँग सम्बद्ध प्रमाण लोपनाश समेत गर्न सक्ने भएकोले।
निजलाई पक्राउ गर्न सम्मानित सुर्खेत जिल्ला अदालत सुर्खेतमा पक्राउ अनुमतिको माग गरिएकोमा मिति 2076-01-19 गतेदेखि नै निजलाई पक्राउ गर्ने भनी सम्मानित जिल्ला अदालतबाट अनुमति प्राप्त भएको। पक्राउ पुर्जी जारी पश्चात निजलाई खोज तलास गरिएको। प्राप्त जारी दरखास्त निज ज्ञानेन्द्रबहादुर शाहीलाई पक्राउ गर्ने सम्मानित अदालतको अनुमति समेतको सकल कागजात मिति 2076-01-21 गते श्री महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा पठाइएको। महानगरीय प्रहरी परिसर टेकु काठमाडौँको 6 नम्बर 13-748 मिति 2076-01-22 गतेको पत्रद्वारा निज ज्ञानेन्द्रबहादुर शाहीको एकिन वतन खुली आए पश्चात तहाँ कार्यालयबाटै पक्राउ गरी दाखिला गर्न हुन भन्ने बेहोराको पत्र प्राप्त भएको। पक्राउ विवरण। ज्ञानेन्द्रबहादुर शाहीको पक्राउ मिति 2076-2-15 गते जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 खुल्ला मञ्च चौरबाट ज्ञानेन्द्रबहादुर शाहीलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय सुर्खेतको मूल गेटबाट समयमा प्रवेश भएको। कानुन कार्यान्वयन गर्ने सिलसिलामा खटिएका प्रहरीमाथि ढुङ्गामुढा गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको विवरण। ज्ञानेन्द्रबहादुर शाही सहित अन्य 8 जना पनि पक्राउ परेका छन्। तिनीहरूको विवरण यहाँ चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ हामी यहाँहरूलाई वितरण गर्छौँ। अब म चाहिँ नाम मात्र भन्छु। भीमबहादुर शाही अनि मदनबहादुर शाही, कृपाराम बडुवा, प्रेम विक, दीपक शाही, हिक्मत खत्री, मेनुका परियार र मिना खत्री परियार, यी 8 जनालाई पनि हामीले पक्राउ गरेर अहिले हिरासतमा रहेका छन्, कानुनी कारबाहीको चरणमा रहेका छन्। 4. पक्राउ पश्चात सोधपुछका लागि कार्यालयमा राख्दाको विवरण। निज ज्ञानेन्द्रबहादुर शाही समेत पक्राउ परेका अन्य प्रेम विक, हिक्मत शाही नै सरी दीपक शाही र हिक्मत खत्रीलाई नियन्त्रण पश्चात जिल्ला प्रहरी कार्यालय सुर्खेतको प्रहरी निरीक्षकको कक्षमा आयोजन मितिको 18/6 बजे समयसम्म सोधपुछको क्रममा राखेको। निजलाई चाहिँ हिरासत कक्षमा राखिएको छैन, प्रहरी निरीक्षक कक्षमा राखिएको छ र निजलाई चाहिँ एक्लै पनि राखिएको छैन। ज्ञानेन्द्रबहादुर शाहीसँग निजसँगै पक्राउ परेका प्रेम विक, दीपक शाही र हिक्मत खत्री पनि सँगै राखिएका छन्। ज्ञानेन्द्रबहादुर शाही समेतलाई प्रहरीले नियन्त्रणमा लिए पश्चात हिरासत कक्षमा नराखेको निज ज्ञानेन्द्रबहादुर शाही, प्रेम विक, दीपक शाही, हिक्मत खत्रीलाई समेत प्रहरी निरीक्षकको कक्षमा सँगै राखेको निज प्रेम विक, दीपक शाही, हिक्मत खत्री समेतले हामीलाई प्रहरीले नियन्त्रणमा लिइसके पश्चात प्रहरीले कुटपिट नगरेको भनी भिडियो बयानमा व्यक्त गरेको र ज्ञानेन्द्रबहादुर शाही समेतलाई प्रहरीले कुटपिट नगरेको भनी निजहरूले खुलाइदिएको छ। र जुन प्रहरीलाई आरोप लागेको छ कि प्रहरीले हिरासतमा लिइसके पश्चात ज्ञानेन्द्रबहादुर शाहीले यातना दिएको भन्ने जुन निराधार आरोप लागेको छ, त्यो आरोप चाहिँ तथ्यहीन र कपोकल्पित रहेको हामी यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। र प्रमाणको रूपमा प्रहरी कार्यालयमा राख्दा ज्ञानेन्द्रबहादुर शाही सहित यी 3 जना पक्राउ परेका व्यक्तिहरूलाई पनि सँगै राखिएको छ र पत्रकार महोदयहरूले वास्तविक कुरा यी व्यक्तिहरू प्रेम विक, दीपक शाही, हिक्मत खत्रीलाई बुझ्न चाहनुभएको खण्डमा यहाँहरूले बुझ्न सक्नुहुन्छ, जिल्ला प्रहरी कार्यालयमा गएर यिनीहरूसँग बुझ्न सक्नुहुन्छ। यो चाहिँ म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य परीक्षण सम्बन्धमा 15 गते 18/6 6 बजेर 6 मिनटको समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट अन्दाजी 3 किलोमिटरको दूरीमा रहेको प्रदेश अस्पताल सुर्खेतमा निज ज्ञानेन्द्रबहादुर शाहीलाई स्वास्थ्य परीक्षणको लागि लगिएको। हिरासतमा राखेर केही सोधपुछ गरिसकेपछि निजलाई स्वास्थ्य परीक्षणको लागि अस्पतालमा लगिएको छ। प्रदेश अस्पताल सुर्खेतबाट प्राप्त ज्ञानेन्द्रबहादुर शाहीको स्वास्थ्य परीक्षण प्रतिवेदनमा खुलेका तथ्यहरू: ज्ञानेन्द्रबहादुर शाहीको दायाँ हातको नाडीमा रातो डाम, टाउकोमा चोट, बायाँ खुट्टाको कान्छी औँलामा चोट, छातीमा रातो डाम, ढाडमा रातो डाम र घुँडामा रातो डाम। यो चोट लागेका कुराहरू जो चाहिँ निजलाई पक्राउ गर्दाखेरि ढुङ्गामुढा गर्दाखेरि जुन प्रहरीहरू घाइते भएका थिए र सँगसँगै निज ज्ञानेन्द्र बहादुर शाहीलाई पनि चोटपटक लागेको थियो र यो चोटपटक लागेको चाहिँ तथ्य कुराहरू चाहिँ मेडिकल प्रतिवेदनमा उल्लेख भएको छ। र अहिले जुन ज्ञानेन्द्र बहादुर शाहीले आफूलाई चोटपटक लागेको कुरालाई प्रहरीले यातना दिएको प्रमाणको रूपमा जुन प्रस्तुत गरिरहेका छन् त्यो कपोकल्पित र भ्रामक हो। त्यो चोट चाहिँ निजलाई पक्राउ गर्दा र त्यहाँका उनका समर्थकहरूले प्रहरीलाई ढुङ्गामुढा गर्दाखेरि उनी पनि घाइते भएको चाहिँ अवस्था हो। त्यो म चाहिँ यहाँहरूसम्म चाहिँ अनुरोध गर्न चाहन्छु। र माथि उल्लेखित घाउचोट बाहेक शरीरको अन्य भागमा घाउचोट नभएको प्रहरी कर्मचारीहरूको विवरण। नम्बर 1 मा चाहिँ निरञ्जन घिमिरे, 2 मा प्रकाश बुढा, 3 मा प्रज जितबहादुर बोहरा, 4 प्र हस्तसिंह, 5 प्रज रामसागर वर्मा र 6 मा चाहिँ प्रज पवन सुवेदी। र यो निज ज्ञानेन्द्र बहादुर शाहीलाई पक्राउ गरेको, पक्राउ पश्चात केही समय सोधपुछको लागि जिल्ला प्रहरी कार्यालयमा राखेको, तत्पश्चात हामीले उनलाई स्वास्थ्य परीक्षणको लागि प्रदेश अस्पतालमा पठाइएको र स्वास्थ्य परीक्षण पश्चात कार्यालयमा ल्याएर उनलाई चाहिँ हामीले आवश्यक कानुनी कारबाहीको लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइएको हो। जुन चाहिँ हाम्रो यथार्थ घटना विवरण हो, त्यो मैले यहाँहरू समक्ष अनुरोध गरेँ र यस सम्बन्धमा यहाँहरूलाई लागेका केही जिज्ञासाहरू छन् भन्ने मलाई चाहिँ सोध्न अनुरोध गर्दछु। कसै प्रमाणको रूपमा हामीसँग प्रमाणहरू रहेका छन्, जस्तो मूल गेटबाट कार्यालयभित्र ल्याउँदै गर्दाको सीसीटिभी फुटेज हामीसँग छ, ढुङ्गामुढा भएको भिडियो फुटेज छ, कार्यालय स्तरबाट नियन्त्रणमा लिँदाखेरिको भिडियो फुटेज छ र हिरासतभित्रको सीसीटिभी फुटेज सुरक्षित रहेको, जुन हामीलाई चाहिँ हिरासत कक्षमा राखेर यातना दिएको भन्ने छ, उनलाई हिरासतमा नराखिएको भन्ने कुरा हिरासतमा रहेका सीसीटिभीको फुटेजले देखाउँछ। उनलाई हिरासतमा लगेकै छैन, प्रहरी कक्षमा राखिएको छ। प्रहरी कक्षमा एक्लै पनि राखिएको छैन, उनका तिनजना प्रेम विक, हिक्मत खत्री र दीपक शाहीसँग राखिएको छ। र उनलाई चाहिँ त्यहाँ सोधपुछको क्रममा राख्दाखेरि प्रहरीले यातना दियो कि कुटपिट गर्यो कि भन्ने कुरा, गर्यो कि गरेन भन्ने कुरा ज्ञानेन्द्र बहादुरसँग शाहीसँगै राखेका यी तिनजनाबाट पुष्टि हुन्छ। उनीहरूले भिडियो बयानमा कुनै पनि प्रकारको अमानवीय व्यवहार, कुटपिट, यातना नभएको प्रयोगबाट भन्ने भिडियो बयान दिएको छन्। र मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ कि सत्य तथ्य बुझ्न चाहनुहुन्छ भने उहाँहरूलाई भेटेर जानकारी लिन सक्नुहुन्छ। यो अदालत सुर्खेतको आदेशले नै पक्राउ गर्छ। उनलाई पक्राउ पुर्जी दिएको छ र पक्राउ पुर्जी दिएर नै उनलाई पक्राउ गरेको। र अर्को कुरा जुन सामाजिक सञ्जालमा आइरहेको, जस्तो 15 गतेको घटना जुन चाहिँ उनी भाषण गरिरहेका थिए खुला मञ्चमा, भ्रष्टाचार विरुद्ध भाषण गरेको आरोपमा पक्राउ गरियो भन्ने पनि आइरहेको छ। र यसमा यहाँहरूले चाहिँ स्पष्ट गर्नुपर्दछ कि यो घटना त्यति बेलाको होइन, त्यो वैशाख 18 गतेको घटना हो, जुन चाहिँ पत्रकारहरूलाई अपशब्द प्रयोग, अमर्यादित भाषा र उहाँहरूको चाहिँ इज्जत प्रतिष्ठामा आँच पुग्ने खालको उनले चाहिँ त्यसरी बयान दिएको कारणले गर्दाखेरि जाहेरी दरखास्तको आधारमा नै उनलाई पक्राउ गरिएको, उनले अभिव्यक्ति दिएको आधारमा पक्राउ गरेको होइन।
खास अडान नै उनीहरूले त्यही लिइरहेछन्।
सामाजिक सञ्जालमा त्यो चोट पक्राउ गर्दाखेरि प्रहरीलाई उनका समर्थकहरूले ढुङ्गामुढा गर्दा प्रहरीलाई पनि लागेको छ, उनलाई पनि लागेको छ। त्यो ढुङ्गामुढा गर्दाखेरि पक्राउ गर्दाको अवस्थामा लागेको चोटपटक हो, जुन चाहिँ मेडिकल प्रतिवेदनले पनि पुष्टि गरेको छ। हामीले स्वास्थ्य परीक्षणबाट यसको चाहिँ पुष्टि गरेका छौँ र यी चाहिँ प्रमाण हुन् कि जिल्ला प्रहरी कार्यालयमा राख्दा निजलाई चाहिँ प्रहरीले कुनै पनि प्रकारको अभद्र व्यवहार र चाहिँ अमानवीय यातना दिएको छैन। सम्मत तरिकाले कानुनी कारवाहीको लागि उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइएको छ।